गोयलज्यू, कुमार गोयलज्यू चाहिँ आज उहाँको पनि एउटा विशेष कारणले आउन सक्नु भएको छैन। र अर्को हाम्रो व्यक्ति हुनुहुन्छ region chairperson, best region chairperson Kumar Shrestha, खास्तीको हाम्रो कुमार श्रेष्ठ हुनुहुन्छ। मैले मन्दर सरलाई अनुरोध गरेँ, फोटो चाहिँ अर्को कुमारजीको परेछ, अब आज हुनुहुन्न, यो फोटो चेन्ज गरेर बनाइदिनु ल, म काठमाडौँबाट सम्मान गर्नेछु। यो फोटो चाहिँ आउने कार्यक्रम सेड्युल थियो, तर उहाँको विशेष दिएको छु। र zone chairperson of the year पक्कै पनि सबैभन्दा धेरै माई लाइनमा क्लबलाई मोटिभेट गरेर सर्भिस गराउने र रिपोर्ट गराउन सफल र अघि परोपकार घाटको एउटा मैले त्यो दाह संस्कार गृह बनाउन लागि भूमिका निर्वाह गर्नुहुने यो वर्षको हाम्रा 78 जोन चेयरपर्सन मध्ये उत्कृष्ट जोन चेयरपर्सन मेलबाट सम्मान हुने व्यक्ति भन्नुहुन्छ को होला? घनश्याम पोखरेल। र घनश्याम सरलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। चाहिँ अभिभावक दिनुभएको छ मलाई। कृष्ण गोपाल दाई र हाम्रो के भन्छ गोपाल दाईले भन्नुहुन्छ, हामीलाई जोन चाहिँ छानेर दिएको रहेछ भन्नुहुन्छ। साँच्चै राम्रो कार्य हुन्छ। क्लब खोल्न र 5वटा एमजिएफ दिन सफल व्यक्ति र दोस्रो क्याम्प मिटिङ उहाँले साँच्चै भव्यताका सम्पन्न गराइदिनु भयो। फिमेल तर्फबाट हामीले बेस्ट जोन चेयरपर्सनको रूपमा चाहिँ जोन चेयरपर्सन अफ the इयरको रूपमा कमला ओझा, ललिता दङ्गालज्यूलाई हामीले सम्मान गर्न गइरहेको छौँ। र हामी कति फ्रेस हुन्छौँ, हजुर कति राम्रो आउँछ, त्यो राम्रै कुरा हो नि। ल धन्यवाद म्याम। अब Lions Line in Action Zone Chairperson of the Year, जसले एक्सनमा काम गरेर आज बिहान 7:30 बजे म यहाँ आएँ, सुनिल सर 10 बजे आउनु भएको थियो। यहाँ 10 बजे सुनिल सर प्रवेश गर्दा आज यति भव्यता हुन्छ जस्तो महसुस गरेको थिएन, भएको थिएन होला। तर तुलसीराम तिमसिना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँलाई दिएको काम अक्षरश पालना गर्नुहुन्छ र त्यसलाई रिजल्टमा परिवर्तन गर्न सक्ने व्यक्ति Lions in Action Zone Chairperson of the इयरले सम्मान गर्न गइरहेको छु म उहाँलाई। म तुलसीलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। शुभ जन्मोत्सव परेको छ भरे हामीले केक पनि काट्ने कुराहरू पनि यहाँ सुनेको थिएँ। म उहाँको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अलिक चाँडो गरिदिनु होला सरले। मैले मेडल उहाँलाई प्रदान गरिसकेको छु, मैले सर्टिफिकेट सम्मान गर्ने राम्रो काम गर्नु। अर्को विधामा उत्कृष्टता प्राप्त गर्नुभएको छ Hem Sagar Adhikari, Impact Making Zone Chairperson of the Year। मैले 4जना लिडरहरूलाई लायन्स अफ the जोनको इयरबाट मैले 2जना व्यक्तिलाई र एक्सन र मेकिङ इम्प्याक्टबाट चाहिँ 2जना सिङ्गल सिङ्गल व्यक्तिलाई मैले यो वर्ष अवार्ड गरेको छु। म यहाँलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। मेडल अस्ति उहाँले प्राप्त गरिसक्नु भएको छ। दमको र प्रोजेक्ट चलाइदिनु भयो, तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु र यो सम्मान गर्न गइरहेको छु, खुसी भएको छु है। Thank you दाइ। गणेशजी चाहिँ मैले बहिनी भनेर सम्बोधन गर्न पाउँछु। उहाँले पनि आफ्नो क्लब र उहाँको अन्तर्गत क्लबमा जिरो ड्रप आउट पोलिसी सिक्नुहोस् उहाँबाट। घनश्याम पोखरेल सर र हाम्रो रक्तिम जोशी दुईजनाको जिरो ड्रप आउट छ यो वर्ष उहाँको क्लबहरू। यो पनि एउटा लाइफलाई ठुलो सुखद क्षण हो। मैले उहाँ 21 22 सरी करुणा विश्वास यो डिस्ट्रिक्ट गभर्नरको भएको छ, तपाईँ लाइन्सले गर्व गर्ने काम गरिदिनु भएको छ। अगाडि आइदिनु होला। छ भन्छ भने चाहिँ मलाई साथीले गुनासो गर्दै हुन्थ्यो। लाइन्स यहाँ छ, हेर्नुहोस् त आज उपस्थिति यहाँ। बधाई छ सर, मेडल छ हजुरको यहाँ, सर्टिफिकेट छ। साँच्चै राम्रो कार्य गर्नुभएको। आइटीमा पनि पोख्त व्यक्ति मेरो मित्र, उहाँले हरेक क्लबलाई चाहिँ एउटा अब्बल क्लबको रूपमा अगाडि बढाउनु भएको छ, एउटा क्लब पनि दिन सफल हुनुभयो। लोकेन्द्र प्रसाद ढकाल, म लोकेन्द्र सरलाई पनि यो बेस्ट जोन चेयरपर्सनको अवार्डले सम्मान गर्न गइरहेको छु। म घनश्याम सर भएको कारणले नागेश सरलाई पनि मैले राम्रो काम गरेकै कारण यो मेडल र यो सम्मानपत्र पाउनु भएको त गरेको थिएँ। मैले यो जम्मा गर्ने समय चाहिँ अलिक गुज्रो कि भन्दै जुन हिसाबले एमजे पनि एउटा नयाँ क्लब खोलेर चार्टर भएर जानुभयो र आफ्ना क्लबलाई रिपोर्टिङको हिसाबमा उहाँले जुन साथ र सहयोग गर्नुभएको छ। सरस्वती सुवाल आभा म्यामलाई पनि म बेस्ट जोनले सम्मान गर्न गइरहेको छु। बेस्ट म यहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। आउँदै गर्नु ल, म तपाईँ आउँदा आउँदै केही कुराहरू जोडिहाल्छु अहिले बाटोमै। मेडल मैले अघि यहाँलाई अस्ति नै प्रदान गरिसकेको छु। यो सर्टिफिकेट सम्मान गर्ने अवसर मिल्यो। हार्दिक बधाई शुभकामना हजुरलाई। मान भगत सम्मान गर्न पाउँदा डिस्ट्रिक्ट 325 नेवारले सम्मानित भएको महसुस गरेको छु। हार्दिक बधाई शुभकामना छ। तर आफ्नो क्लब लगायत अन्य क्लबलाई धनकुटा सेन्ट्रल जस्तो क्लबलाई मलाई तल आउन सफल व्यक्ति कता हुन्छ? रुक्मणी दिदी, रुक्मणी मास्के।
यस्ता व्यक्ति हुनुहुन्छ र उहाँले गौरव लगायत उहाँको अन्तर्गत क्लबको चाहिँ साँच्चै नै अभिभावकत्व प्रदान गर्नुभएको छ। उहाँको अन्तर्गत क्लबलाई मैले कुरा गरेँ, उहाँले जुन सम्मान दिनुहुन्छ एउटा गर्न गइरहेको छु र यहाँलाई हार्दिक बधाई पनि ज्ञापन छु सर। मेडल छ हजुरको यहाँ कुरामा साथ र सहयोग दिनुभएको छ। बेस्ट जोन चेयरपर्सन गोविन्द थापा, उहाँको अन्तर्गत क्लब पनि साँच्चै चलायमान छन्। इटली क्रिएटिभ लेडी किन यति चलायमान छ भन्दा यस्तो जोन चेयरपर्सन प्राप्त गरेको छ क्लबले, तब त यो क्लबहरू चलायमान छ। साँच्चै सम्मानित व्यक्ति हुनुहुन्छ। मैले बेस्ट जोन चेयरपर्सनको अवार्डले तपाईँलाई अवार्ड गर्ने पाउँदा साँच्चै नै म गौरवान्वित महसुस भएको छु। हार्दिक बधाई शुभकामना छ यहाँलाई। साथ र सहयोगको हामीले अपेक्षा लिएको छौँ। लाइफस्टाइल ब्रान्डिङ गरिदिनु भएको छ, यहाँको साथ र सहयोग गरिदिनु भएको छ, सेवा काम गरिदिनु भएको छ। धन्यवादको पात्र मित्रहरू है, फेरि यस्तो साथी छ हामीले पाएको छौँ। राम्रो कार्य गरेको धन्यवाद। भएको छ, यहाँलाई हार्दिक आभार। यो चाहिँ होस्ट क्लबको तर्फबाट यहाँलाई हामी सम्मान गरेको छौँ डिस्ट्रिक्टको तर्फबाट। धन्यवाद। म पनि तपाईँको साथमा छु, तपाईँको साथमा हिँड्छु भनेर मलाई उहाँले जुन किसिमको प्रेरणा दिनुहुन्थ्यो, निरजजी साँच्चै सम्मानित व्यक्ति हुनुहुन्छ र क्लबलाई साँच्चै चलायमान बनाउनु भएको छ र तपाईँ बेस्ट जोनकोबाट सम्मानित हुँदै हुनुहुन्छ। गएर आफ्नो क्लबले सर्भिस गरिदिनु भएको छ, साँच्चै सम्मानित व्यक्ति हुनुहुन्छ। तपाईँको बारेमा धनकुटा सेन्ट्रललाई तपाईँले चलाउने कुरा मैले गरिसकेको छु। Thank you. जोनको अवार्ड र मेडल सम्मान गरिरहेको छु। Thank you. अनि सम्पूर्ण गुणले भरिएको व्यक्ति मेघनाथ रिजाल, उहाँले हरेक कार्यक्रमलाई इन्भिटेसन गर्नुहुन्छ, क्लबले गरेका कुराहरू सुनाउनुहुन्छ, क्लबले रिपोर्टिङ गरेका कुराहरू उहाँले मलाई अपडेट गराउनुहुन्छ। साँच्चै नै सम्मानित व्यक्ति हुनुहुन्छ। मैले यहाँलाई चेयरम्यानको बेस्ट जोनको चेयरम्यानको अवार्डले सम्मान गर्न पाउँदा साँच्चै आफूलाई गर्वान्वित महसुस गरेको छु। हार्दिक बधाई छ यहाँलाई। मैले उहाँलाई धेरैचोटि बोलाउने प्रयास गरेको थिएँ, उहाँ आउँछु नि भन्नुभएको थियो, उहाँको व्यवसायिक कारणले आउन सक्दिनँ भन्नुभयो। यो उहाँलाई हजुरले पुर्याइदिनु होला। सूर्य बहादुर रञ्जितकार। र अर्को व्यक्ति सूर्यदास भएको होइन भने र तपाईँका अन्तर्गत 25वटा क्लबलाई चलायमान बनाउन जुन भूमिका निर्वाह गर्नुभयो, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँको दाइले पनि डिस्ट्रिक्ट गभर्नर साहब पनि होम क्लब उहाँकै एउटा चाहिँ पलले यो वर्ष उहाँले यो क्लब गराउनु भएको छ। यहाँ धन्यवादको पात्र हुनुहुन्छ खेमजी, thank you very much. यहाँले आउटस्ट्यान्डिङ जोन चेयरम्यानमा सम्मानित हुनुभएको छ। लाइफको यात्रा सुरु गर्नुभएको थियो, उहाँ अहिले हङकङमा हुनुहुन्छ। पछि उहाँलाई सम्मान मैले नै विचार गरेँ, हरेक कुरामा टाई हुन्छ, यो कुरा टाई किन नहुने नम्बर बराबर आएपछि भनेर मैले शैलेन्द्र कुमार जैन, जसको बारेमा मैले अघि कुरा गरेँ, र अर्को हाम्रो शुभम कुमार अग्रवाल, यी दुईटा व्यक्तिलाई मैले best district chairperson of the इयरले सम्मान गर्न गइरहेको छु। 4 दिन अगाडि म पनि district chairperson, best district chairperson भएको थिएँ रामबहादुर श्रेष्ठको पालोमा। त्यो फेसबुकमा हेरेछ उसले, दाइ यस्तो नै अवार्ड हुन्छ भन्दै थियो, छैन बाबु भन्दै थिएँ मैले। उसले सोधिरहन्छ, म छैन भन्छ, सरप्राइज होस् भन्ने हिसाबले छैन भन्छु। आज खास सरप्राइज पनि भएको होला। र यो दुवैलाई म सँगसँगै म त्यो एउटा दिन्छु ल, आउनु ल ल शुभम बाबु यता आउनु। मेरो पाइसकेको छ, त्यस्तो हुँदैन है है। Thank you, thank you भाइ। भाइको नि त तिम्रो छ।